कति लाग्छ?
धेरै।
धेरै। धेरै लाग्छ। अनि बाबा कहाँ हुनुहुन्छ अहिले? हो, बाबालाई भेटेको छ कि छैन छोरोले?
छैन।
बाबाले के भन्नुहुन्छ? छोरोलाई भेट्दाखेरि बाबाले के भन्नुभएको छ? हजुर?
भाइ भन्नुहुन्छ।
भाइ भन्नुहुन्छ। स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाई समस्त आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामी चाहन्छौँ यस्ता भिडियोहरू निर्माण गर्नै नपरोस्, तर के गर्नु, बाध्यता व्यवस्थाले गर्दाखेरि यस्ता खालका भिडियोहरू निर्माण गरेर तपाईहरू समक्ष पस्किनै पर्छ। जो आर्थिक अभावका कारणले हस्पिटलको बेडमा जीवन र मृत्युसँग छटपटाइरहेका त्यस्ता पीडितहरूकै हामीले विशेषतः बढी भिडियोहरू निर्माण गर्ने गरेका छौँ। हामीले यस्ता खालका भिडियोहरू निर्माण गर्दै गर्दा तपाई आदरणीय दर्शक महानुभावहरू जो स्वदेश तथा विदेशमा रहेर हाम्रो कार्यक्रमलाई हेरिरहनुहुन्छ, तपाईहरूलाई पनि लाग्दो हो, सामाजिक सञ्जालमा, अनलाइन मिडियाहरूमा, युट्युब च्यानलहरूमा यत्रतत्र सर्वत्र जताततै पीडै पीडाका भिडियोहरू, काण्डै काण्डका भिडियोहरू मात्रै पाउनुहुन्छ। तपाईहरूलाई पनि लाग्दो हो, कसलाई सहयोग गर्ने, कति सहयोग गर्ने, कहिलेसम्म सहयोग गर्ने। तर दर्शक महानुभावहरू, सबैलाई आफ्नो पीडा ठुलो हुन्छ, पीडा नभएको त मान्छे हुँदैन। तर हामीले साँच्चै नै धेरै चरम पीडा भोगिरहेका, पीडामा परिरहेका, हस्पिटलको बेडमा त्यसरी आर्थिक अभावका कारणले छटपटाइरहेका मान्छेहरूलाई मात्रै विशेषतः यो कार्यक्रममा राख्ने गरेका छौँ। त्यसरी नै आजको कार्यक्रममा पनि हामीले त्यस्तै एकजना पीडितको एकदमै मर्मस्पर्शी भिडियो निर्माण गर्दैछौँ। तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोजपुर जिल्ला अरुण उपत्यका गाउँपालिका स्थायी घर भई अहिले हाल शहीद गङ्गालाल हृदय रोग केन्द्र बाँसबारीमा उपचाररत सन्तोष श्रेष्ठ, उहाँको तीनवटै भल्भ फेल भयो। हिजो मात्र उहाँको अपरेसन भएको छ। अब उहाँलाई त्यसपछि लाग्ने औषधि उपचार र भल्भ फेर्नका लागि लाग्ने कुरा त छँदैछ, अपरेसन मात्रै सफल भएको छ। भोजपुरबाट यहाँसम्म आउनुभयो, हस्पिटलमा भर्ना हुनुभयो। उहाँसँग उहाँकी श्रीमती आउनुभयो, साथमा नाबालक छोरा हुनुहुन्छ, सानो छोरा। र अर्को दुःखदायी, एकदम पीडाको कुरा भन्नुपर्छ, उहाँको छोरीलाई पनि भेलले बगायो। हेर्नुहोस् त कति ठुलो पीडा। भर्खरको कलिलो उमेरमा भर्खर बामे सरेर हिँड्न मात्रै लागेकी छोरी, सानी छोरी थिइन्, उनलाई पनि भेलले बगायो। बाबुको पनि त्यस्तो अवस्था भयो। यो परिवारसँग हाम्रो सन्तोष श्रेष्ठजीको अवस्था कस्तो छ, अब हामी कुरा गर्न गइरहेका छौँ। उहाँकी श्रीमती आउनुभएको छ हाम्रो कार्यालयसम्म, सहयोगको अपिल गरिदिनुहोला, मेरो श्रीमानलाई बचाइदिनुहोला भन्दै अब हामी उहाँकै श्रीमतीसँग कुरा गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ शर्मिला श्रेष्ठ। तपाईँलाई स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
नमस्ते, म शर्मिला श्रेष्ठ हो। मेरो घर हाल भोजपुर नगरपालिका गाउँमा हो, याकु नम्बर 5 हो। म यहाँसम्म हस्पिटलमा आएको कारण मेरो बाबुलाई खोलाबारीले बगाएर यहाँसम्म आएँ। अब हस्पिटलमा अपरेसन त सक्सेस भयो, अब हामीले बेडबाट कसरी निकाल्ने, औषधि के गर्ने भन्ने तर्फमा म लागिरहेको छु। अब कसरी उपचार गर्ने हामीलाई गाह्रो भएको छ।
र हामीलाई अब औषधितर्फ के गर्ने होला भन्नेतिर लाग्यौँ। अब हामीलाई भिडियो च्यानलहरू हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले देश नेपालमा बस्नेहरूले मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
तपाईँको छोरीलाई पनि भेलबाडीले बगायो भन्नुभयो, यो कहिलेको घटना हो?
यो जेठ 8 गतेको घटना हो। यो यस्तो खोलाबारीले बगाएको। त्यहाँबाट पीडितलाई पैसा दिएपछि मैले यहाँसम्म ल्याएँ। अब हामीसँग पैसा त सिद्धियो, कसरी गर्ने, अब कसरी खाने, बिमारलाई खाना कसरी खुवाउने, अब एकदम गाह्रो भइरहेछ, कसरी फिक्स गर्ने भयो, अब के गर्ने होला, हजुरहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
तपाईँको श्रीमानको जुन भल्भ फेल भएको चाहिँ कति भयो अनि कहाँ कहाँ उपचार गराउनु भयो, यो पनि बताइदिनुहोस् न।
मेरो श्रीमानको भल्भ खराब भएको 9-10 वर्ष भयो, तर मसँग आर्थिक अभाव कम थियो। कसरी उपचार गर्ने खर्च नभएपछि मैले नगरिकन गोपा क्याम्पमा गरेँ, एक्सरे गरियो, रिपोर्ट दिनुभयो। अब यहाँबाट गङ्गालाल हस्पिटलमा लैजानु भन्नुभयो। अब हामीसँग पैसा थिएन, मैले त्यहीँबाट फिर्काएर लगेँ। पैसा नभएपछि यता ल्याउने अभावै भएन मेरो, कसरी ल्याउने भनेर मैले त्यहीँदेखि फिर्काइयो।
घोपामा लानुभयो, उपचार गराउनु भयो, त्यहाँ पनि आर्थिक अभाव भयो, उपचार गर्दा गर्दै धेरै पैसा सिद्धियो होला। अहिलेसम्म कति पैसा सकियो तपाईँको श्रीमानको उपचारमा?
अहिलेसम्म लगभग 2 लाख जति सिद्धियो, त्यो पनि उठाएर ल्याएको पैसा थियो। अब सिद्धियो, अब कसरी हामीले बेडबाट निकाल्ने, अब बेडको डिस्चार्ज गर्ने पैसा छैन, अब हामीले के गरी निकाल्ने, गाह्रो भइरहेछ, जीवन र मृत्युमा लडिरहनु भएको छ।
गङ्गालाल हस्पिटलमा कति नम्बर रुम अथवा कति नम्बर बेडमा हुनुहुन्छ तपाईँको श्रीमान?
आइसीमा हुनुहुन्छ। अब त्यो चाहिँ हामीलाई कति नम्बर रुम भन्ने थाहा भएन, हेर्नु गएको छैन, हेर्नु दिएको छैन। अब भरे दिउँसो 3 बजे दिनुहुन्छ हेर्नु, अब हामीले त्यति बेलै थाहा हुन्छ यति नम्बर रुम हो भनेर।
जुन अपरेसन हुनुभन्दा अगाडि कति दिन राख्नुभयो गङ्गालालमा?
अपरेसन हुनुभन्दा अगाडि हामीले 15 दिन राख्यौँ, 15 दिन पछाडि मात्रै अपरेसन भयो। त्यहाँबाट अब त्यो पनि गाह्रै थियो र पनि अब आर्थिक अभाव कम भएकोले छिटो गर्नु लगायौँ। अब हामीसँग पैसा भएन, कसरी बेडबाट निकाल्ने, गाह्रो भइरहेछ, के गर्ने होला, अब पैसा निकाल्नै गाह्रो भयो, कहाँबाट अब सहयोग माग्नु, नचिनेको ठाउँमा हामीले कहाँ जाने होला, कहिले नआएको ठाउँमा यहाँसम्म आउनु दिदीको आर्थिक दिदीहरूले गर्दा यहाँसम्म ल्यायौँ। अब के गर्ने होला भन्ने तर्फमा लागिरहेको छौँ।
हुन्छ, तपाईँको श्रीमानको हामी एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। शर्मिलाजी, नआत्तिनुहोला, हामीलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ स्वदेश तथा विदेशबाट। हामीले आशा गरेका छौँ तपाईँको श्रीमानलाई बचाउनको लागि उहाँहरूले पनि केही सहयोग गर्नुहुनेछ। तपाईँसँग हामी एकछिनमा जोडिनेछौँ। आदरणीय दर्शक महानुभावहरू, एउटी श्रीमती आफ्नो श्रीमानको लागि तपाईँहरूसँग सहयोगको हात माग्दै यसरी मिडियासम्म आउनुभएको छ। तपाईँहरूसँग म यही अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै नेपालीहरूमाझ यो भिडियोलाई पुर्याइदिनु होला। तपाईँहरूसँग म यही अनुरोध गर्न चाहन्छु। अब हामी सन्तोष श्रेष्ठ जो पीडित हुनुहुन्छ, हिजो मात्रै उहाँको अपरेसन भएको छ शहीद गङ्गालाल हृदय रोग केन्द्र बाँसबारीमा, र अहिलेसम्म उहाँ आइसियुमै हुनुहुन्छ। आइसियुबाट निकालेपछि फेरि उहाँलाई अब हस्पिटलले डाक्टरहरूको सल्लाह अनुसार अझै कति दिन राख्छ त्यो भने कुनै ग्यारेन्टी छैन। ती कुराहरू हामी पछि पनि देखाउनेछौँ, हामी फलोअप गरिरहनेछौँ। अहिलेको लागि भने उहाँकी दिदी हुनुहुन्छ, सन्तोष श्रेष्ठकी दिदी, उहाँसँग पनि हामी केही कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ तपाईँलाई। तपाईँको नाम बताइदिनुहोस्।
मेरो रिता श्रेष्ठ हो।
तपाईँको भाइ अहिले भर्खर हिजो मात्रै अपरेसन सफल भएको छ, अनि तपाईँ पनि भोजपुरबाटै यहाँसम्म आउनुभएको हो कि यतै बस्नुहुन्छ काठमाडौँमै?
होइन, म भोजपुरबाटै आएको।
अनि तपाईँले भाइलाई भेट्नुभयो हस्पिटलमा गएर?
छैन, अहिलेसम्म भेटेको छैन। हिजै अपरेसन भएको, अहिलेसम्म भाइलाई कस्तो छ के छ थाहा छैन।
के भन्न चाहनुहुन्छ तपाईँको भाइको लागि? धेरै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ, आफ्नो भाइको लागि के भन्न चाहनुहुन्छ?
आफ्नो भाइको लागि अब सक्दो सबैले सेयर गरेर राम्रै गरेर बचाइदियोस् भाइलाई होइन, यस्तै गरेर राम्रो सहयोग सबैजनाले सहयोग गरिदिनुहोस् भनेर यस्तै भन्दै हजुर।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। त्यसै गरेर हामी फेरि सन्तोष श्रेष्ठजीकी दिदी नै हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी गरिहाल्छौँ। तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
हजुर नमस्कार,
तपाईँको शुभ नाम बताइदिनु।
मेरो गोमा श्रेष्ठ हो।
हजुर, तपाईँको भाइ विगत 9-10 वर्षदेखि बिरामी हुनुहुन्थ्यो होइन? तपाईँ पनि भोजपुरबाट आउनु भएको कि यतै काठमाडौँ नै बस्नु?
म चाहिँ यहीँ बागबजारमा बस्छु।
हजुर,
अनि त्यही भएर भाइ बहिनीलाई आओ यस्तो उपचार गरिन्छ अरे, सरकारले नि अलिक सहयोग गर्नुहुन्छ अरे, आऊ गरौँ, बाँच्छ भने कोही सहयोग मागौँला, कोही गरौँला भनौँला, आओ भनेर मैले बोलाएको भएर आयो।
सरकारबाट केही सहयोग हुन्छ अरे भन्नुभयो, अनि त्यो निकायसम्म तपाईँहरूले सहयोगको अपिल पनि गर्नुभयो?
हामीले त्यस्तो निकायसम्ममा सहयोग भन्ने चाहिँ अब सरकारले अलिअलि सहयोग चाहिँ गर्छौँ भनेका छन्, हस्पिटलमा अलिअलि सहयोग गरिदिन्छु भन्नुभएको छ।
तपाईँको आफ्नो भाइको लागि हाम्रो स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरू माझ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब सहयोग गरिदिनुहोस्, हाम्रो भाइलाई बचाइदिनुहोस्, हाम्रो आर्थिक कमजोरी छ, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। त्यसै गरेर हाम्रो सन्तोष श्रेष्ठ जीको छोरा हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ कि बोल्नुहुन्न, सानो बाबुसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। बाबु नमस्ते,
नमस्ते भन, नमस्ते
नमस्ते गर। नमस्ते।
उता उता हेरेर भनिदिनुहोस्, नमस्ते गरिदिनुहोस्।
उता उता गरेर भन, नमस्ते भन्दै
नमस्ते गर।
बाबाको माया लाग्छ? कति लाग्छ?
धेरै भन।
धेरै लाग्छ। अनि बाबा कहाँ हुनुहुन्छ अहिले?
हस्पिटलमा हुनु।
हो, बाबालाई भेटेको छ कि छैन छोरोले? छ।
छैन।
छैन।
बाबाले के भन्नुहुन्छ छोरोलाई भेट्दाखेरि? बाबाले के भन्नुभएको छ? हजुर, भाइ भन्नुहुन्छ।
भाइ भन्नुहुन्छ,
अनि अहिले बाबालाई आइया भएको छ है, हस्पिटलमा हुनुहुन्छ होइन? अनि अङ्कल आन्टीहरू दिदी दादाहरूलाई के भन्नुहुन्छ? मेरो बाबालाई बचाइदिनुहोस् भन्नुहुन्छ?
बाबालाई बचाइदिनुहोस् भन,
ल ल उता हेरेर हात जोडेर भनिदिनुहोस् त, मेरो बाबालाई
हात जोडेर यस्तो यस्तो
बाबालाई बचाइदिनुहोस् भन।
बचाइदिनुहोस् भनेर।
मेरो बाबालाई बचाइदिनुहोस् भन,
भन त,
भन छोरो भन,
लु भन्नुहोस्।
भन त, मेरो बाबालाई बचाइदिनुहोस् भन त।
सबैले सहयोग गरिदिनुहोस् भन।
बिचरा यति सानो बाबुले हामीले सिकाएको भरमा कहाँ भन्न सक्थे र, तैपनि हात जोडेर तपाईँहरूसँग सहयोगको लागि अपिल गरिरहे। देखिहाल्नुभयो दर्शक महानुभावहरू, यो परिवारमा, यो श्रेष्ठ परिवारमा परेको पीडालाई मलमपट्टि लगाउनका लागि तपाईँहरूको सानो सानो सहयोगको खाँचो परेको छ। कन्जुस्याइ नगरिदिनु होला आदरणीय दर्शक महानुभावहरू। विगतका दिनहरूमा पनि तपाईँहरूकै सानो सानो सहयोगले, धेरैको सहयोगले धेरैको ज्यान बचेको छ। हामीले चालेका अभियानमा तपाईँहरूले धेरैले धेरैलाई सघाउनु पनि भएको छ। सोही अनुरूप यो श्रेष्ठ परिवारको लागि पनि तपाईँहरूले सघाइदिनु होला, म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अब हामी सन्तोष श्रेष्ठजीको काका हुनुहुन्छ, हाम्रो कार्यालयसम्म उहाँ पनि आउनुभएको छ, उहाँसँग पनि छोटो कुराकानी गर्छौँ। तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
हजुर नमस्ते नमस्ते नमस्कार। अब यो चाहिँ अहिले अचानक यस्तो अब हुन आइपुग्यो। अब अचानक भन्नु पर्यो, हामीले यहाँ अहिले थाहा पाउँदा चाहिँ म पहिलादेखि यतै बस्थेँ। मेरो नाम चाहिँ गोपाल श्रेष्ठ हो, आरखर्क भोजपुर याकु आरखर्क। तर अहिले आएर भतिज यस्तो छु, यस्तो अवस्थामा छु भन्ने खालको उहाँहरूको कुरा सुन्दा अहिले अब हामीलाई पनि अचम्म लाग्यो। तर यो धेरै पहिलेदेखिको पुरानो घाउहरू रहेछ।
अहिले आएर अब यस्तो आउँदा यस्तो देख्दा अब हामीले देख्दादेखि 15 दिन अगाडिदेखि नै हस्पिटल बेड भर्नामा भएको देखिन्छ र पटक पटक म पनि गइरहेको छु यो ठाउँसम्म। अब त्यो ठाउँमा गएर हेरेको छु। अब आर्थिक स्थितिले कमजोरी भएको कारणले गर्दाखेरि आजसम्म अड्किएर बसेको अवस्था देखियो र अब उसको प्रब्लम चाहिँ सानो छोरी पनि त्यस्तो भएको घटना अब एक वर्ष पनि बितेको छैन, नबित्दा नबित्दै अहिले उसलाई यहाँ आएर यस्तो अवस्थामा ल्याउनु पर्ने बाध्य भइयो। र अब के गर्नुपर्ने भन्दा पनि हामीले यसरी नै यस्तो ठाउँमा आएर हिजो बेलुका 13को कुरा भन्ने हो भने हामीले 7 बजेसम्ममा हामीले चाहिँ डक्टरले भनेअनुसार पछाडि भेट्नु पाएको छैन। एउटा मुटुको भल्भ फेरै भन्नुभएको छ उहाँले र एउटालाई हामीले रिपेयरिङ गरेँ भन्नुभएको छ। त्यसकै आधारमा हामीले अहिले भन्दैछौँ होइन। अब बाँकी समय हामीले गएर हेरेको छैनौँ, आइसियुमा हुनुहुन्छ उहाँलाई। अहिले हामी आएर यो मिडियामा आएर यसरी बोल्नुपर्ने बाध्यता भइयो। त्यस कारणले गर्दा म त के भन्छु भने सबै दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएका जो कसैले पनि हेर्नुहुन्छ भने तपाईँहरूकै साथ र सहयोगको आवश्यकता हामीले देख्यौँ। त्यही भएर उहाँहरूको अब यो अवस्थाबाट कुनै गुजारा अथवा केही यो समस्याबाट समाधान हुनका लागि तपाईँहरूकै अवस्था आवश्यकता देखेपछि यहाँहरूको फ्यामिली नानी यत्रो बालक बच्चासहित ल्याएर हामी यसरी यहाँ आउनु बाध्य भयौँ। त्यसरी यो मिडियामा आउनु पनि बाध्य भएर हामी यहाँसम्म आइपुगेको छौँ। हजुरहरूलाई हामीले विनम्र अनुरोध पनि गर्छौँ होइन, यो भिडियो हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्। जो कसैले पनि देख्नुहुनेछ। अब म पनि अहिले विदेशमै बसेको छु, साथीभाइहरू टन्नै हुनुहुन्छ होला होइन। जो कसैले हेर्नुहोस्, गोपालको नै अब मेरो फ्यामिलीभित्र पऱ्यो होइन। अब गोपाललाई देख्नुहुने साथीभाइहरूले होइन हेर्नुहोस्, बुझ्नुहोस् होइन, त्यहाँनिर नम्बरहरू आउनेछ, कलर गर्नुहोस्। तपाईँहरूलाई यही भन्दै म आफ्नो तर्फबाट धन्यवाद भन्छु। सबै साथीहरूले देख्नुहुनेसम्म सहयोग गर्नु कतिसम्म सक्नुहुन्छ आफ्नो आर्थिक स्थितिले सकेसम्म होइन। अब यति भन्ने कुरो हुँदैन, सक्नुहुन्छ भने होइन माया दया भएदेखि यो बालक बच्चाको मुख हेरौँ हामीले होइन, सबैभन्दा त्यसैको मुख हेरेर हामीले चाहिँ के गर्नु सकिन्छ, कति गर्नु सकिन्छ यहाँहरूलाई अनुरोध गर्ने मैले। हस् त, जय नेपाल, जय
स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई आफ्नो श्रीमानको लागि के भन्न चाहनुहुन्छ शर्मिलाजी?
मेरो श्रीमानको लागि यो भिडियो हेरेर लाइक गरिदिनु होला। हजुरहरूले कति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नु भएको छ, उहाँहरूले पनि कन्जुस नगरिकन पैसा हामीलाई सहयोग गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु।
योभन्दा अगाडि कहीँ कतैबाट तपाईँलाई सहयोग गर्नुभयो कि गर्नु भएन? आफन्त अथवा उहाँ सन्तोषजीका साथीभाइहरूबाट थाहा पाएर के छ, सहयोग आएको छ?
योभन्दा अगाडि सहयोग आएको छैन, अलिअलि हल्का आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूले दिनुभएको छ। 10-20 हजार दिएर यहाँसम्म मैले उपचार गर्नु, अपरेसन त भयो, अब हामीले कसरी उपचार गर्ने, औषधि कहाँबाट ल्याउने, कसरी दिने, अब हामीसँग त केही छैन, के गर्ने, न काहीँ चिनेको छ, कसरी माग्ने भन्ने तर्फमा गइरहेको छु।
हुन्छ शर्मिलाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि हामी भन्न चाहन्छौँ तपाईँको श्रीमानको शीघ्र स्वास्थ्य लाभको कामना, भगवान श्री पशुपतिनाथले कल्याण गर्नुहोस्, चाँडोभन्दा चाँडो तपाईँको श्रीमानलाई ठिक होस् र सहयोगी दाताहरूबाट सहयोग रकम जुट्दै जाओस्, तपाईँहरूलाई सहजता मिल्दै जाओस्। हाम्रो तर्फबाट तपाईँलाई यही शुभकामना छ। आदरणीय दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। कार्यक्रमको अन्तिममा जसलाई चाहिँ हाम्रो स्कट नेपालको कार्यालयसम्म लिएर आउनुभयो आदरणीय व्यक्तित्व, यहाँभन्दा अगाडि पनि उहाँले धेरै पीडितहरूलाई यसै कार्यालयमा ल्याएर सहयोगको अपिल गर्नुभयो। उहाँ स्वयं आफै पनि सहयोगको हात फैलाउँदै विभिन्न ठाउँमा काहीँ व्यापारीहरूसँग, सडकमा व्यापार गर्ने व्यापारीहरूसँग, महलमा व्यापार गर्ने व्यापारीहरूसँग, सडकमा हिँड्ने यात्रीहरूसँग, यात्रुहरूसँग पनि हात फैलाउँदै कसैको लागि सहयोगको भिख पनि माग्नु भएको छ। उहाँको पनि आफ्नो घर परिवार छ, बालबच्चा छन्, काठमाडौँ जस्तो ठाउँमा बस्नु भएको छ। विभिन्न समस्याहरू हुँदाहुँदै पनि त्यसका बावजुद पनि सहयोग गर्ने उहाँको त्यो ठुलो मनलाई सलाम गर्दै उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु म। दाइ, तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
धन्यवाद, नमस्कार। विशेष गरी विश्वका कुना कन्दरामा आफ्नो पसिना बगाइराख्नुभएका, समय खर्च गरिराख्नुभएका र आफ्नो परिवारप्रति लगाव राख्दै मन मस्तिष्क नेपालमा राख्दै आफ्नो भौतिक शरीर विश्वभरि श्रम बेच्न बाध्य र विवश भएका मजदुर पक्ष दाजुभाइ दिदीबहिनी लगायत अङ्कल आन्टी सबै पक्ष र नेपालको कुनै हिमाल पहाड तराईमा खनीखोर्सी गरेर बस्नुभएका किसान र नेपालका हरेक कल कारखानामा मजदुरी गर्ने मजदुर र उद्योगी व्यापारी कर्मचारीदेखि ब्रह्मचारीसम्म, नेतादेखि कार्यकर्तासम्म सम्पूर्ण महानुभावहरूप्रति मेरो हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु। र म के भन्न चाहन्छु भने यो सन्तोष भाइ बिचरा उपचार यसरी हुन्छ आऊ भन्दाखेरि हामी जस्तोको उपचार कहाँबाट हुन्छ र मैले अब मर्नुको विकल्प छैन भन्दा मेरो छाती गाँठो पर्छ। त्यसो भएर म तपाईहरूप्रति सन्तोषको जीवन रक्षाको लागि तपाईँ हाम्रै हात छ भए नभए ऊ घर फर्केर जानु सक्ने अवस्था पनि छैन। त्यसो भएको हुनाले उसलाई यो बच्चा स्याहार्ने कसले, बच्चाको बाउलाई स्याहार्ने कसले र यो जुन अब औषधि अत्यन्तै महँगो रहेछ, यो महँगो औषधिको भार तपाईँ हामीले पनि बोक्दियौँ। मान्छे सुकुम्बासी त होइन, तर सुक्खा ठाउँ आरुखर्क भन्ने ठाउँ कतिपय मान्छेलाई जान्नुहुन्छ, किन पानीको स्रोत छैन त्यहाँ। मकै फल्ने, गहत फल्ने, कोदो त फल्ने, तर खडेरी पऱ्यो भने मकै पनि नफल्ने, गहुँ कोदो के अरे गहतहरू पनि नफल्ने परिस्थिति भएको छ त्यो ठाउँमा। अहिले थोरै छिरखोला भन्ने ठाउँको पानी लगेर केही यसो वस्तुभाउ पाल्न चाहिँ सम्भव रहेछ। त्यसो भएको हुनाले हामी जो जो जहाँ जहाँबाट हेरेको छौँ, हामीले एक दिन मासु भात खाने महानुभावहरूले भेज तरकारीसँग खानामा रमाएर, एक दिन कुनै हुस्की चुस्की बियर म्याकडोल पिउने साथीभाइहरूले लोकल 2 गिलास मात्रै पिएर भए पनि, 2 गिलास चामल खानेले 1.5 गिलास खाएर भए पनि यो सन्तोष एउटा नेवारी समुदायको सपुत छोरोलाई बचाइदिउँ र यस्तो बाबुलाई भोलि टुरो नबनाऊ र उसलाई ऋणी पनि नबनाऊ। त्यसो भएको हुनाले म सम्पूर्ण सम्पूर्ण महानुभावहरूप्रति छोटो भन्नु पर्थ्यो र विषयलाई बुझिँदैन कि भनेर मैले लामो भने, म यसमा क्षमा चाहन्छु। र फेरि पनि रुपियाँदेखि 100सम्म, 100देखि 1000सम्म सहयोग गर्नुहुने महानुभावहरूलाई मेरो अग्रिम एउटा सलाम, नमस्कार, अभिवादन र नमन टक्र्याउन चाहन्छु। हस्त, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै फेरि पनि तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याइदिनु होला। तपाईँको एक सेयरले सन्तोष श्रेष्ठ, यो जुन श्रेष्ठ परिवारको बगिरहेको आँसु पुछिनेछ। जोसँग सहयोग गर्ने इच्छा छ, चाहना छ, तर पैसा छैन, त्यस्ता मान्छेहरूले एक सेयर गरिदिनु होला। हवस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै आजको बसाइबाट क्यामेरामा साथ दिनुभएकोमा हिमानी धामीलाई मुरी मुरी धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म नीलमणि भण्डारी पनि आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। हवस् त, नमस्ते, शुभ दिन।